मन लाग्ने बाटो खोल्न मिल्छ र यो मिल्दैन, यो बन्द हुन्छ यो।
कि आफूले गर्नु पर्यो कि नसके पनि बालेन शाहलाई दिनु पर्यो।
कसलाई काखा कसलाई पाखा हुँदैन यो। पेट्रोल पम्प चाहिँ सर्भिस ट्र्याकभन्दा उतापट्टि छ, सर्भिस ट्र्याकबाट जाने हो, सर्भिस ट्र्याकबाट छिर्ने, सर्भिस ट्र्याकबाट निस्किने।
बालेनले गर्न खोज्नु भएको छ, तर बालेनलाई कसले रोकेको छ र किन रोकेको छ भन्ने कुरो भइरहेछ।
खुट्टा तान्ने प्रवृत्ति भइरहेछ बालेन शाहलाई।
अहिले धुलो धुवाँ त कति कति यहाँ बस पार वरिपरि धुलो धुवाँको त कुरै नगर्नुहोस्।
लामो समयदेखि यो चक्रपथ सडक खण्ड नबन्दाखेरि जनताहरूले धुलो खानु पर्यो र त्यही धुलोलाई नियन्त्रण सँगसँगै जथाभावी पार्किङलाई व्यवस्थित गर्नको लागि यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले जाली लगाएको छ र त्यही जाली ल्याउने काम कसरी भइरहेको छ भनेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम अनुगमनमा उत्रिनु भएको छ।
जे प्रयोजन त्यही प्रयोजना गर्नु पर्यो। यहाँको स्थानीय मान्छे धुलोले अक्रान्त हुनुहुन्छ, त्यो अक्रान्तलाई बुझेर हाम्रो त्यही निर्देशनअनुसार चाहिँ आज अनुगमन गर्न आएको
होइन, सडक विभागले हटाउने भनिरहेको कुराहरू आइरहेको छ यो।
होइन। बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो, सडक विभाग अथवा चक्रपथ सुधार आयोजना र हामी सँगै बसेर मिटिङ गरेर टेम्पोररी रूपमा धुलो नियन्त्रण गर्नलाई हालेको बारो कोअर्डिनेसनको आधारमा भएको हो यो।
कि महानगरपालिकाले गर्न दिनु पर्यो कि सरकारले आफूले गर्नु पर्यो।
सरकारले दिँदैन बालेनलाई गर्नलाई। अहिले सबै तपाईँको सरकार र बालेन दिँदैन गर्नलाई के गर्ने त अब?
अब यो तारबार चाहिँ अब बाटो बनाइसकेपछि लगाए भए अझै राम्रो हुन्थ्यो। अब यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाले राष्ट्रिय योजना ढिलासुस्ती गरेको त्यसलाई थ्रिटन दिएको जस्तो महसुस गरेका छौँ हामीले।